यसको पनि एमएल हुन्छ अरे। सम्पूर्णमा नमस्ते, गुड मर्निङ। आज चाहिँ म मेरो खोरहरू स्प्रे गर्न गइरहेको छु। म चाहिँ यतिखेर महिनामा 3 चोटिसम्म खोरहरू स्प्रे गर्छु। अनि यो खोरहरू चाहिँ स्प्रे गर्नुको फाइदाहरू चाहिँ खोरभित्र भएको चाहिँ कीटाणुहरू चाहिँ यो स्प्रे अब हामीले अनिवार्य गरौँ भनेदेखि चाहिँ त्यो कीटाणुहरूलाई नष्ट गर्छ अरे होइन। अनि सुँगुरलाई रोगहरू लाग्नु दिँदैन अरे। अनि यो रुढी हैजाहरू अब सुँगुरमा अब कहिले कहिले देखा पर्छ नि, अब त्यस्तो अब यो खोरबाट अर्को खोर, अर्को खोरबाट अर्को खोर हो त्यस्तो पनि रोकथाम गर्छ अरे क्या। अनि हजुरहरू कतिचोटि अब खोरहरू स्प्रे गर्नुहुन्छ होइन? अनि त्यसपछि अब स्प्रे गर्नुहुन्छ भने त ठिकै छ होइन, स्प्रे गर्नुभएको छैन भने पनि हजुरहरूले पनि गर्नुहोस् होइन। हाम्रो सुँगुरहरूमा चाहिँ अब समस्याहरू देखा पर्नुभन्दा अगाडि नै हामीले त्यो समस्याको रोकथाम गर्नुपर्छ। त्यही भएर चाहिँ आज म खोरहरू स्प्रे गरेको देखाउँछु। हजुरहरूले पनि गर्नुभएको छैन भनेदेखि चाहिँ अब हजुरहरू पनि अनिवार्य रूपमा महिनामा 3 चोटि नभए पनि एकचोटि दुईचोटिसम्म स्प्रे गर्नुहोस्। म चाहिँ अब यता अनि यो स्प्रे गर्ने यो दबाई चाहिँ कहाँ पाउँछ भनेर अब भन्नुहुन्छ भनेदेखि यो चाहिँ अब जुनैसुकै भेटनरीमा पनि यो चाहिँ पाउँछ है। खोरको वरिपरि सबैतिर गर्नुपर्छ है। मैले पछाडितिर सबैतिर गरिसकेँ। अब यो अगाडि अगाडि एक ट्याङ्की थियो अनि एक ट्याङ्की नभएको।